जित्दैन भन्दा भन्दै जित दिलाउँछु भन्ने आशा दिलायो कार्लोले। कमब्याक गर्दैन भन्दा भन्दै कमब्याक गर्छु भन्ने आशा दिलायो कार्लोले। Hold on guys, hold on. Take a long breath and wake up. Literally, genuinely as a football fan भएर साँच्ची नै भित्र मनबाटै भन्नुपर्दा रियल म्याड्रिड यो सिजन युसिएल डिजर्भ गर्थेन र यो जर्नीसम्म आइपुग्दासम्म रियल म्याड्रिडले कुनै न कुनै टाइममा गएर राम्रो ब्युटिफुल फुटबल खेल्नु पर्थ्यो र कुनै टिमलाई बिट गर्ने तरिकाले खेल्नु पर्थ्यो र आफ्नो क्वालिटी सो अफ गर्नु पर्थ्यो। त्यो कुरा सो अफ गरेन, जुन कुराले गर्दा हामी युसिएलको 2024-25 को सिजनबाट आउट भयौँ क्वार्टर फाइनलबाट। त्यो कारणले गर्दा हामी सकिङ हुनुपर्ने कुनै कुरा नै छैन। त्यहाँ हामी हिजोको म्याच पनि आर्सनलसँग हामी फर्स्ट लेगमा 3-0 को डाउन भएर आइसकेपछि हाम्रो होप हराइसकेको थियो र त्यसपछि हाम्रो होप बढायो त केले? सेन्टियागो बर्नाबाउको एटमोस्फियरले, रियल म्याड्रिडको हिस्टोरीले र रियल म्याड्रिड, सेन्टियागो बर्नाबाउ र युसिएलको कम्बिनेसनले। र हामीलाई एउटा फेथ थियो, हामीलाई एउटा बिलिभ थियो, जस त्यही फेथ र बिलिभको आधारमा मात्र हामीले यो म्याच हेरेका थियौँ, यो म्याच जित्ने सपना देखेका थियौँ। त्योभन्दा अन्य कुनै रियल म्याड्रिडको यो प्लेयर खतरा छ, यो साइडमा हामी एडभान्टेजमा छौँ, यो साइडमा डिसएडभान्टेज छ भनेर हामीले हेरेको होइन। लिटरली त्यस्तो भन्न लागेको कुनै पनि छैन। That's why म भन्छु आर्सनल रियल्ली यो फिक्चरको लागि डिजर्भिङ थियो र डिजर्भिङ खेलेर 5-1 को कहानी बनाउँदै सेमी फाइनलमा प्रवेश गरेको छ। हामीलाई थाहा छ रियल म्याड्रिडको हिस्टोरी के छ, रियल म्याड्रिड के छ, कस्तो छ र रियल म्याड्रिडले कतिसम्म गरेको छ र कस्तो कमब्याक देखाउँछ, कस्तो खालको देखाउँछ, we know guys, होइन है। अहिले मैले रियल म्याड्रिड साँच्ची नै डिजर्भ गर्दैन थियो भनेर भन्यो भने तपाईँ रियल म्याड्रिडकै फ्यान आएर फेरि मैले सधैँ भन्ने जस्तै तपाईँ कमेन्टमा आएर मेरो आइडी कार्ड बनाउनुहुन्छ कि त रियल म्याड्रिडको ट्रु फ्यान होइनस्, त रियल म्याड्रिडको फ्यानै भएर यति नराम्रो कसरी बोल्न सक्छस्, तँलाई रियल म्याड्रिडको हिस्टोरी कसरी थाहा छ र रियल म्याड्रिडको कुरा यति किन काटिरहेको छस् भनेर भन्नुहोला। अभियसली कुरा त्यति बेला काटिन्छ जब आफ्नो टिमले पर्फर्मेन्स राम्रो गर्दैन है। र म यहाँ रियल म्याड्रिडको तारिफ गरेर मात्र आएको होइन, यो भिडियोमा रियल म्याड्रिडको पोजिटिभ कुरा पनि भन्छु, नेगेटिभ कुरा पनि भन्छु, किनभने हाम्रो रियल म्याड्रिडको यात्रा सकिसक्यो च्याम्पियन लिगमा र योभन्दा नेगेटिभिटी फैलाएर पनि काम छैन होइन। तर हामी कहाँनिर चुक्यौँ, के गर्यौँ भन्न चाहिँ मिल्छ। र त्यो कारणले गर्दा एउटा रियल म्याड्रिडको भनाइ छ है, 90 minute is too long for other club in Santiago Bernabeu. Obviously तपाईँलाई म यो प्रश्न सोध्दैछु, यदि हिजोको जुन चाहिँ आर्सनलको डिफेन्स देखेर, जुन आर्सनलको मेन्टालिटी देखेर उनीहरूलाई 90 minutes is the too long लागेको थियो होला कि थिएन होला? उनीहरूलाई त्यो 90 मिनट होइन, जुन आर्सनलको डिफेन्स छ नि 90 मिनट होइन, उनीहरूलाई 90 इयर्ससम्म राख्दा पनि त्यत्तिको खेल्न सक्थ्यो, त्योभन्दा प्रेसर विहीन भएर खेल्न सक्थ्यो जस्तो तरिकाले खेलिरहेको थियो क्या। फर्स्ट हाफमा 0 shot on target, can you believe that? जहाँ चाहिँ तपाईँ 3-0ले डाउन हुनुहुन्छ, जहाँ 3-0मा डाउन हुँदा पनि तपाईँको सर्ट अन टार्गेट 0 हुन्छ भने त्योभन्दा ठुलो ब्लन्डर कहाँ हुनसक्छ, त्योभन्दा सेमलेस के हुनसक्छ? केही पनि हुन सक्दैन है। रियल म्याड्रिडको कुनै साइड पनि पोजिटिभ थिएन हिजोको म्याचमा। हिजोको म्याचमा एउटा पोजिटिभ साइड थियो त एउटा हाम्रो एकदमै माया लाग्दो, एकदमै हुन्छ नि रियल म्याड्रिडलाई एकदमै खतराबाट बचाएको भने टिबो कर्टुवा, जसले फर्स्ट लेगमा पनि यति धेरै सेभ गर्यो, जुन कुरा छोडिदिनुहोस्, हिजोको म्याचमा पनि जति गर्यो टिबो कर्टुवालाई, जहाँ चाहिँ हामीलाई पेनाल्टी, यदि त्यो पेनाल्टी हुन्थेन भने अझ हामी योभन्दा ओरस जान्थ्यौँ है। र त्यसपछि रियल म्याड्रिडको सबैभन्दा प्राइड, अब युसिएल त जित्न सकेनौँ र केही कुरामा त खुसी हुनु पर्यो, हामी सानो कुरामा पनि खुसी हुन सक्नुपर्छ जब चाहिँ आफू दुःखमा भएको बेला होइन। त्यो कारणले गर्दा हिजोको म्याचमा त्यस्तो डिफेन्समा पनि हामीले एक गोल गर्न सफल भयौँ। This is the pride for Real Madrid, this is the pride for Hala Madrid, this is the pride for me क्या। त्योभन्दा अरू के नै आशा गरौँ कि रियल म्याड्रिडबाट होइन। जहाँ चाहिँ तपाईँको काउन्टर अट्याकमा कुरा गरौँ है, हिजोको जस्तो प्रेसिङ र अस्तिको जस्तो यदि गेम प्लान हुन्थ्यो भने हामी आर्सनललाई लगभग थ्रेट दिन सक्थ्यौँ र आर्सनलसँग राम्रो कम्पिटिसन दिन सक्थ्यौँ। हिजोको जस्तो प्रेसिङ अस्तिको फर्स्ट लेगमा थिएन र अस्तिको जस्तो हिजो हाम्रो गेम प्लान मिलेको थिएन है।
हिजो यस्तो प्रेसिङ सहिदिएको नि जुन कुरा छोडिदिनु, या त त्यो भिनिसियस साइडकोबाट कुरा गर्नुहोस्, या त किलियन एम्बाप्पेको साइडबाट गर्नुहोस्, या त रोड्रिगोको साइडबाट कुरा गर्नुहोस्, प्रेसिङ एक्सेप्सनल थियो है। त्यसपछि आर्सनल पनि त्यत्तिकै मजाले बसेको होइन है, आर्सनल मजाले बसेको होइन। हामीलाई लागेको थियो कि आर्सनल फुल्ली डिफेन्सिभ खेल्छ र रियल म्याड्रिडबाट बच्छ भनेर। हो, डिफेन्समा क्वालिटी खालको म्याच देखाएकै हो आर्सनलले, तर त्यत्तिकै प्रेसिङ पनि थियो, जहाँ जीकेसम्म उनीहरूको प्रेसिङ थियो क्या, जीकेसम्म उनीहरूले प्रेसिङ दिएर यति हडबडाएको थियो जुन कुरा छोडिदिनुहोस्। त्यो कारणले गर्दा रियल म्याड्रिडले यति लभ पास खेल्यो, यति लङ पास खेल्यो, ती जुन लङ पास लभ पास गए र त्यसपछि सेकेन्ड टच आयो, सेकेन्ड टचमा कति खराबी है, जुड बेलिङमले यति खराबी गर्यो, त्यहाँ लुकस भास्केजले त्यति खराबी गर्यो है, र त्यसपछि हाम्रो चुवामेनीको त्यति नै खराबी भयो। र त्यसपछि स्टार्टिङ 11 जुन चाहिँ सेन्टर डिफेन्सको स्टार्टिङ 11 हेर्ने बित्तिकै यदि तपाईँलाई विश्वास लाग्दैन भने लिटरली मैले म्याच सुरु गर्नुभन्दा पहिला मैले मेरो फेसबुक पेज जुन चाहिँ अफिसियल निराजनमा मैले हालेको थिएँ क्या, के यही डिफेन्सले गर्दा हामीले आजको म्याच हार्नुपर्ने हो त भनेर मैले हालेको थिएँ। लिटरली अलाबाबाट हामी लेफ्ट ब्याकमा के एक्सपेक्टेसन राख्ने है, भिनिसियस जुनियर त यत्तिकै सुकेको छ, जहाँ चाहिँ भिनिसियस जुनियरलाई ओभरल्याप जान, जुन चाहिँ भिनिसियस जुनियर चाहिँ किलियन एम्बाप्पेको पोजिसन लिन खोज्छ त्यतिखेर ओभरल्याप जान सक्छ त अलाबाले? सक्दैन। तर त्यही ठाउँमा फ्रेङ्क गार्सिया भयो भने अति एक्सेप्सनल क्या। फ्रेङ्क गार्सियाको यदि तपाईँले अफेन्सिभ वर्क रेट योभन्दा पहिलाको म्याचमा हेर्न सक्नुभयो भने एक्सेप्सनल छ क्या है, जुन कुरा हाम्रो हिजोको म्याचमा मिसिङ गरिदियो। I don't know Carlo एन्सेलोटीले अलाबालाई किन त्यति बिलिभ गर्छ है। हुन त यो एउटा सिस्टम नै हो रियल म्याड्रिडको, जुन चाहिँ एकदमै एक्सपिरियन्स प्लेयरलाई बिलिभ गर्नु, या त त्यो प्लेयरले प्रुभ गरोस् या नगरोस् र यङ प्लेयरले एडप्ट पाउन निकै गाह्रो हुन्छ। तर हिजोको म्याचमा बबी चार्ल्टन यानि कि एन्ड्रिकलाई भने टाइम दिएको छ। I don't know Carlo एन्सेलोटीको माइन्डमा के चल्छ कस्तो चल्छ I don't know. र त्यो एन्ड्रिक जुन चाहिँ किलियन एम्बाप्पे पछि गइसकेपछि ब्राहिम डियाज ल्याइयो, यताउता ल्याइयो, तर मलाई एन्ड्रिक ल्याउनुभन्दा पहिला चाहिँ हाम्रो आर्दा गुलर थियो है, किनभने एन्ड्रिक सर्ट लिन्छ, I know guys shirt लिन्छ, तर रोड्रिगोको ठाउँ, किनकि एन्ड्रिकलाई कसको ठाउँमा ल्याइएको, रोड्रिगोको ठाउँ। रोड्रिगोको सर्ट लिने मात्र काम हुँदैन है, उसले धेरै कुरा गर्छ। जुन रोल चाहिँ यदि हाम्रो त्यहीँ आर्दा गुलरलाई दिएको भए, त्यहीँ चाहिँ ब्राहिम डियाजलाई दिएको भए अति एक्सेप्सनल हुन्थ्यो। र त्यो कारणले गर्दा अभियसली धेरै गल्ती भइसक्यो, हामी चुकिसक्यौँ र यी कुरा गरेर फाइदा पनि छैन। र अब आउने दिनमा अब अभियसली हाम्रो कोपा डेल रे आउँदैछ, एकदमै इम्पोर्टेन्ट म्याच एल क्लासिको। त्यसपछि तपाईँको लालिगाको कुरा गर्नुहुन्छ भने हामी एथलेटिको बिलबाउसँग भेट्नु छ, गेटाफेसँग भेट्नु छ, र त्यसपछि लिएर हाम्रो एथलेटिको बिलबाउको कुरा गर्नुहुन्छ भने अति एक्सेप्सनल छ र लालिगामा हामी 4 पोइन्टले तल छौँ र यसमा फोकस त हुनु छ होइन, त्यसमा नो डाउट। तर हिजोको एटमोस्फियरले जुन हिजोको म्याचले चाहिँ एकदमै मन दुखाएको छ। र त्यसपछि डिक्लेन राइसले एक्लै नै रियल म्याड्रिडलाई खाइदिएको हो भन्दा फरक नपर्ला। अभियसली फर्स्ट लेगको म्याचको कहानी त सबैलाई नै थाहा छ, जहाँ चाहिँ मिठो अचारको साथ भात खुवाइदिएको थियो रियल म्याड्रिडलाई। जुन राइसले हिजोको म्याचमा गोल गरेन होला है, हिजोको म्याचमा एसिस्ट गरेन होला, तर जुन प्लेयरले हिजोको म्याचको होल टेम्पो, या त त्यो डिफेन्सिभको कुरा गर्नुहोस्, या त च्यानल ब्लक गर्ने कुरा गर्नुहोस्, या त आफ्नो प्लेयर रोटेसन ल्याउनेको कुरा गर्नुहोस्, या त आफ्नो प्लेयरलाई ट्रान्जिटमा जानेको कुरादेखि लिएर एभ्रिवेयर डिक्लेन राइस छाएको थियो क्या। त्यसपछि उसको मेन्टालिटीको कुरा मैले भने नि, हिजोको मेन थिङ के थियो, मेन्टालिटी। मेन्टालिटी रूपमा कति चाहिँ को चाहिँ स्ट्रङ हुनसक्छ, उसको फेभरमा रिजल्ट जान सक्छ भनेर। र आर्सनललाई जति सक्दो ह्युमिलिएट गरेको थियो मेन्टल्ली रूपमा रियल म्याड्रिडले। र त्यो मेन्टल्ली रूपमा जुन चाहिँ जब चाहिँ फर्स्ट पेनाल्टी चाहिँ जुन चाहिँ रियल म्याड्रिडले पाउनको लागि 4-5 मिनटसम्म जुन चाहिँ वेट भएको थियो, जुन रोकिएको थियो, त्यति बेला डिक्लेन राइसले आफ्नो टिमको लागि यस्तो बोल्यो नि, जुन कुरा नै छोडिदिनुहोस् क्या, त्यो हो मेन्टालिटी, त्यो हो आफ्नो टिमको लागि फाइट गरेको। त्यो कारणले गर्दा डिक्लेन राइसको लागि एउटा सल्युट छ है। हो, त्यो कारणले गर्दा हामी 2024 र 25 को युसिएललाई बाई बाई गरेका छौँ। एउटा ग्रेटेस्ट नाइटको एउटा हामी विटनेस भएको छौँ, त्यसको लागि पनि हामी लक्की सोच्नुपर्छ। र यसरी हिजोको म्याचमा चाहिँ रियल म्याड्रिडले हगेर होस् या त जे भन्नुहोस् र युसिएललाई बाई बाई गरेको छ। र सधैँ नै युसिएल रियल म्याड्रिडले जित्नुपर्छ भन्ने पनि छैन। अभियसली जितेको भए एज अ फ्यान बोय मजाले सपोर्ट गर्न पाइन्थ्यो, मजाले इन्जोय गर्न पाइन्थ्यो। जति चाहिँ रियल म्याड्रिड चाहिँ युसिएलमा हेर्न मजा आउँछ त्यति अन्य क्लबको आउँदैन। गाइज, यदि तपाईँ बार्साको फ्यान हुनुहुन्छ, यदि तपाईँ आर्सनलकै फ्यान हुनुहुन्छ, आदि यता XYZ क्लबको फ्यान हुनुहुन्छ, तपाईँ रियल म्याड्रिडको म्याच हेर्नको लागि युसिएलमा छुट्टै नै मजा लिनुहुन्छ क्या। त्यो मजा पनि अब हराउँछ। तर अब योभन्दा जहाँ चाहिँ अगाडिबाट आएको छ PSG र आर्सनलको रहनेछ भने उता इन्टर भर्सेस बार्सेलोना। गाइज, मैले प्रत्येक भन्दैछु, यदि बार्सेलोनालाई कसैले रोक्न सक्छ भने इन्टरले हो, र इन्टरलाई फाँडेर अगाडि बढ्यो भने बार्सा त्यहाँबाट क्वालिफाई गर्नेछ। र यहाँबाट मेरो प्रिडिक्सन अथवा जे जे सोच्नुहोस् PSG qualify हुनेछ। र हिजोको म्याच अर्को हाम्रो बायर्न र इन्टरको पनि भएको थियो र यो म्याच पनि अति रमाइलो भएको थियो र बायर्नलाई फाइनल्ली इन्टरले हराउन सफल भएको छ। र हामीले च्याम्पियन लिग 2024-25 सिजनको सेमिफाइनलिस्टहरू पाइसकेका छौँ। यो दुःखको समयमा तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मेरो मुखमा, मेरो मुहारमा हाँसो दिलाइदिनु होला र त्यसको लागि यो रिक्वेस्ट हो, यो अपिल हो। र यस्तै भिडियो ल्याएर फेरि मिल्ने बाचाका साथ अहिलेलाई छुटिन्छु। Bye bye.